साथीहरूले घन्टीमा दिनुपर्छ भनेर मसँग डेलिगेसन आउनुभयो है। अनि साथीहरूले चाहिँ हाम्रो अजय साईलाई दिनुपर्छ भनेर आउनुभयो। भनेपछि घन्टीलाई दिउँ, अजय साईलाई दिउँ। मैले भने हामीलाई कसैप्रति माया त होइन, यसले साह्रै ज्यादती गर्छ कि भन्ने पिरले यसलाई ठेगान लाउने हो।
आमनिर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई हराउन भूमिका खेलेको भन्दै नेपाली कांग्रेस लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाललाई कारवाही प्रक्रिया अगाडि बढाइएको छ। 2079 सालमा सम्पन्न प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई हराउन प्रत्यक्ष भूमिका खेलेको भन्दै खनालमाथि कारवाहीका लागि पार्टीको केन्द्रीय अनुशासन समितिमा उजुरी परेको हो। अनुशासन समिति सदस्य सञ्जय गौतमले पार्टीको अनुशासनहीनता बढेको र आधिकारिक उम्मेद्वार हराउन खोजेकोलाई कारवाही गर्नुपर्नेमा जोड दिँदै खनालमाथि समिति बैठकमा कारवाहीको प्रस्ताव गरेका छन्। समितिले खनाललाई कारवाही गर्नुपर्नेमा निष्कर्ष निकाल्दै पार्टीमा निलम्बनको प्रस्ताव समेत गरिसकेको छ। सोमबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा अनुशासन समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। समितिले आम चुनावमा पार्टी विरुद्ध उम्मेदवारी दिनेदेखि आधिकारिक उम्मेदवारले हराउन भूमिका खेल्ने विभिन्न जिल्लाका नेता कार्यकर्तालाई कारवाहीको सिफारिस गरेको छ। केन्द्रीय सदस्य आनन्द ढुङ्गानाको संयोजकत्वमा गठित 5 सदस्यीय अनुशासन समितिमा शेखर कोइराला समूहबाट राजीव कोइराला र गौतम सदस्य बनेका छन् भने संस्थापक समूहबाट सदस्यमा ईश्वरी नेउपाने र ध्रुव बागले रहेका छन्। पश्चिम नवलपरासी क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य विनोद चौधरी र प्रदेश सभा सदस्य देवकरण कलवार क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार देवेन्द्रराज कण्डेललाई हराउन प्रदेश महामन्त्री खनाल सहितका नेताहरूको प्रत्यक्ष भूमिका रहेको आरोप लाग्दै आएको छ। खनाल सहितका नेताहरूलाई कारवाहीका लागि अनुशासन समितिमा सांसद विनोद चौधरी, केन्द्रीय सदस्य देवेन्द्रराज कण्डेल, प्रदेशसभा सदस्य देवकरण कलवार र महासमिति सदस्य लालबहादुर गुरुङले उजुरी दिएका थिए।